यहाँ चाहिँ अब एकदम भिडभाड गर्ने हुन्छ। छलिनसम्म 200 रुपियाँ हालेर ट्याक्क 5वटा बल हान्न पाइन्छ। त्यहाँ बास्केटबल पार्ने यता केटाहरू पनि बसिरहेछ। यहाँबाट माथि कति तला हो, कति तला। हेलो गाइस, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ म केटाहरूसँग घुम्न जाँदैछु। मेरो केटाहरू आउँदैछ। अब म यहाँ ट्रेन कुरेर बसिरहेको छु। यहाँबाट एकोदा स्टेसनबाट म इकेबुकुरो स्टेसन जानुपर्ने हुन्छ। यति ठुलो स्टेसन छ गाइज, म चाहिँ हराइ नै सकेको छु। अब खोज्दै हिँडिरहेको छु। अब कुरै नगरौँ, कहाँ पुग्ने हो आज मलाई नै थाहा छैन। छको लाइनमा झर भनेको छ। अब यहाँ त म त 8को लाइनमा छु। कता हो कता हो, म आफै झिल परिसकेँ। यति ठुलो लाइन छ, अब कुरै नगरौँ, मान्छेको भिड। आम्मामा। ल गाइज, यहाँ चाहिँ म चाहिँ अब बाटो नचिनेर यता र उता भौतारेर हिँडिरहेको थिएँ। अब यहाँ नेपाली साथीहरू भेट भयो, दुईजनाले चाहिँ अब हेल्प गरिदिनु भयो। त्यो पश्चात चाहिँ अब यहाँ मैले आफ्नो साथीहरू पनि भेटाउन सफल भइसकेको छु। अब यहाँबाट कहाँ जानुपर्ने हुन्छ अब यो केटाहरूलाई पनि थाहा छ। ल गाइज, हेर्दै गर्नु होला। केटाहरू भेट भयो गाइज। अब के अरे, अब म चाहिँ हल्का झर्न चाहिँ ठिक ठाउँमै झरेर रहेछु। अब तर ढोका फेला नपरेर चाहिँ म अलिकति कन्फ्युज भएर यता र उता गरेर छटपटाइरहेको थिएँ। त्यो पश्चात अब नेपाली साथीहरू भेट भयो। केटाहरू ढेँडो बजार आइसक्यो।
चम्चाले ढेँडो आएको नि।
के चम्चाले ढेँडो कसरी जान्छ त अनि?
ए यो
ए मस्त गयो नि।
ल
ए पागल गरेर
अनि किशोरले चाहिँ फेरि हाँसीले खायो,
अनि
कुरा नगर, अरू कुरा चाहिँ नगर,
हाँसीले ढेँडो खायो के राजेश।
हो र,
त्यो बिच काण्ड कुरा नगर।
ए कान्ना पनि मचारा हो।
ए
जापानिज मामा, जापानिज मामा। ए किन रोकेर किन समा हो?
यो यसले के गल्ती गर्यो?
ए यो साइकललाई नि इलेक्ट्रिकवाला उसलाई नि समाउँछ है गल्ती गरेपछि।
समाउँछ नि।
यो त रेन्ट, यो त
यो लाइन मिचेर तल होला क्या।
ए यो हरियो देखा ठाउँमा चाहिँ गुडाउनु पाउँछ होइन?
अहिले आएको आउनु पऱ्यो क्या।
ल गाइस, ए त्यसरी चाहिँ साइकल चलाउनु पऱ्यो त्यो लाइनमा। लाइन क्रस गरे भएर पुलिसले झ्याप हानिदिइसक्यो।
हुन्छ नि, म यस्तो गेम नि खाल्टो थियो अनि वान वे मात्रै थियो जाने होइन।
जे भयो नि
अनि सबै
नेपाल कहिले हुने यस्तो?
कस्तो चकाचक बनाइदिइसक्यो।
जे होस् विकसित देश भने विकसित देश नै हो। यता पनि
वान वे थियो,
उता पनि उता पनि उता पनि।
एकदम राम्रो थियो।
ल गाइस, हामी चाहिँ अहिले घुम्दैछौँ, हिँड्दैछौँ। यति यो बिल्डिङ कति तलाको हो दिनेश?
100 ओभर माथि छ।
100 भन्दा नि माथि तला भएको अब बिल्डिङमा जाँदैछौँ। 17 तलासम्म चाहिँ जान पाउने हामी। ल जाउँ। ल गाइस, हामी चाहिँ अब 17 तला माथि चाहिँ यात्रा गर्दैछौँ।
फेरि 17 आयो, 9बाट डाइरेक्ट 17।
ल गाइस, यहाँ चाहिँ 17 तला माथि आएर हेर्दैछौँ। योभन्दा माथि जान चाहिँ हामीलाई एलाउड छैन रे। मेरो काजी डर लाग्छ हजुर, डर लाग्छ मलाई त।
गाडी त
गाडी त सानो सानो देख्दो रहेछ।
यो त अनि 17 अनि 4 तला नि त।
17 तला माथि गाइस, 17 तला माथि।
यो के त्यो तलबाट हान्ने त्यो
त्यहाँ अब 4 तला अब उता हेर यहाँबाट गन्ध थाहा हुन्छ। यसलाई हामी यहाँ छैन कि अब 1 2 3 4 तला।
त्यहाँ छ त्यो भाग तिमीहरूले तल गएर त्यो देख्यो भाग नि के हो भने फेरि तल गएर बताउँछु।
तिम्रो टोक्यो सिटी।
त्यो त आधी आधी भएको तल भएको।
त्यही त आधीको नि आधी।
केपी ओलीले नि यस्तै देश विदेश घुम्या भएर यस्तै नेपालमा रेल लिएर आउँछु भने यस्तै छिटो छरी त हुन्छ भनेर भन्ने सोच बना होला होइन?
ए त्यो होला सायद।
सोच चाहिँ बना होला। अनि
डोजर पनि लगाइरहेको रहेछ, जेसिबी
बालेनले लागेको त।
जेसिबी देखेन न
कति छिटो आउँछ क्या एमरोटेसन त हेर्न, 5-10 मिनट भयो भने 5-10 मिनट आउँछ।
त्यति 3 मिनट आउँछ नि।
अनि यस्तै देश विदेश घुमेर त्यसै सपना देखायो भएर पो अनि उसले नेपालमा गएर भाषण छाड्न पाइरहेको।
अनि कति बिजी छ क्या है जापान।
गिन्जा सेना, त्यसलाई गिन्जा सेना भन्छ
खै के के भन्छ भन्छ सर्प जस्तो
सर्प चाहिँ यहाँ खायो नि त।
बाङ्गो है।
गिन्जा सेन्डे ल, कोही के कोही के, यहाँ त के के हो के के, म त अलमल्ल।
यो बिचमा
जापान घाम लगाएर झलमल्ल हो।
सिन्जुके त पऱ्यो होइन, यो कुन सिन्जु स्टोर
आगुरा नि फुलिरहेको रहेछ त गाइस।
क्रिसमसको टाइममा क्रिसमस ल्याउँछ।
अँ
के ल्यायो
ल्याएन, यो साकुरा यहीँ हो कि फुलेको नि सिजन हो नि त अहिले, कहाँ ल्याएको हो त?
बिल्डिङमै रुख
यसले कुरा बुझेन होइन, त्यो यहीँ भएको चाहिँ फुल्यो कि तैँले भने चाहिँ के ल्यायो, यो बोकेर ल्याएर राख्यो भने
फुल्यो होला यहीँ। अँ त्यही त यहीँ भयो फुल्यो। गाइस यार यहाँ अहिले कति तला माथि आइपुग्यो अरे हामी?
24
24 तला माथि आइपुग्यो, तर बाहिर हेर्नु ठाउँ छैन, सबै room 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 रहेछ।
बाहिर हेर्ने ठाउँ रहेन त, होटलको रुम रहेछ।
अब यहाँबाट चाहिँ माथि जान नि हामी कहीँ सकिँदैनौँ, किनभने माथि अब जाने ठाउँै छैन। हामी ओए उता नजाऊ न केटा, अहिले फेरि यहाँ ल्याङ हुन्छ। डर त होइन, अब न जानै नपर्ने ठाउँमा किन जाने के,
पुरै चारैपट्टि रुम छ।
अनि अब तलै जानुपर्ने हुन्छ।
हाम्रो भेट
स्टार्ट गर, स्टार्ट गर।
साथीहरू, यो भेट हाम्रो अविस्मरणीय छ।
अविस्मरणीय छ।
लाजा
38 तलामा गयौँ मान्छे।
ल गाइस यो चाहिँ म्युजियमहरू पनि रहेछ, ड्राइभिङहरू,
ल्याउनु राखेर
खेल्ने ठाउँहरू है। 200 रुपियाँ हालेर ट्याक्क 5वटा बल हान्न पाइन्छ। त्यहाँ बास्केटबल पार्ने, पार्यो भने फेरि यहाँ ए मान्छे त यता ड्राइभर भइसक्यो। उहाँ ल गाइस यहाँ चाहिँ अब यहाँ 200 रुपियाँ हालेर फेरि खेल्दैछ ड्राइभरले।
कति टाइम भएन।
त्यहाँ सोझो राखेर उ गर्ने हो कि
16 सेकेन्डमा आइछ बाउला।
16 सेकेन्डमा त्यो समाइहाल्नुपर्छ। तान्यो तान्यो तान्यो, मिलेन। यो यसको मुनि पार्नु पर्थ्यो के,
इम्पोसिबल यार।
फेरि फेरि ल्याइहाल न।
होइन नि गइसक्यो,
कस्तो भयो
पर्दैन कि त्यो। एकपल्ट हामीले 5000 सकाएको सिनोकुबोमा, पर्दै पर्दैन।
हो र?
त्यसलाई त्यस्तो लाग्यो कि
ए म त बल चाहिँदैन नि त,
लोभले लाभ लाभले बिलाप होला चाहिँ।
म लैजान्छु नि तँलाई 200 दिएर
200 रुपियाँ कि
चाहिँदैन भन्यो, पारो म 200 दिन्छु, म लैजान्छु।
त्यही त, यसले पार्नै सक्दैन।
राजेश लैजान्छ।
अब यसलाई तान्नुपर्ने हुन्छ, के गर्छ अब
ल अब हाम्रो काजीले आफ्नो दमदार प्रस्तुति देखाउँदैछ, तर मैले जति प्रगति पनि गरेन।
प्रगति अब
यो त के किशोर हेर है त, यो यहाँ चाहिँ क्यासो समायो भने हो होइन, नत्र उठाउनै सक्दैन कि। भयो भयो, ट्याक्क लेभल बनायो। अब उता लैजा, यता लैजा, अझै अलिकति उता लैजा।
हो।
अब
तेरो त सोझै छैन, अलि अलि यता ल्याइज न,
अलि यता लैजा, यता यता यता,
यता भने
अझै यता लैजा न। ल झार
झार झार झार झार झार गुरु, अचेट अचेट।
अझै भएन कि, यसको पनि खर्च हो। यसले पनि मेरो जति पनि प्रगति भएन।
ए
यो नि यहाँ कसैले पनि बोल्छ,
यो नि हो के हो?
लुट्नलाई बसेको छ अनि त हाम्रो कहाँ पार्छ
बढी भयो नि, यो कति पर्छ
आया अहिलेसम्म कसैले पारा रेकर्डै छैन होला।
के राजेशले हान्ने हो कि हो? पार्न खोज्यो हामीलाई।
टाइम होइन बाउला। अब 20 सेकेन्डमा आइछ,
बिस्तारै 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 प्रगति होला त।
आयो नि त,
टाइम छ त,
यो त पऱ्यो नि त हामीलाई।
तल झर्नु पर्छ नि,
पारेर पाऱ्यो भने किशोर खस्यो नि त।
ए त्यहाँबाट बाहिर चाहिँ उ गरे हो, बाहिर चाहिँ निकाल्ने हो।
अब तलै झर्नु पऱ्यो, यहाँ आउनु, यहाँ फुट्नु।
तलै त कहाँ छिर्छ त, छिर्दै छिरेन अड्किगयो नि।
त्यही त।
ए त्यहाँ चाहिँ बार लगाइदिए हुँदो रहेछ, बारबाट चाहिँ गुल्ट्याएर त्यो दुलोबाट छिर्न पर्ने रहेछ,
अब यसैलाई झार्नु चाहिँ सक्यो।
त्यसलाई तन्न मिल्दैन नि।
त्यसलाई मिल्दैन नि।
500 रुपियाँ नचल्ने
ए त्यहाँबाट गुल्ट्याउने रहेछ क्या, गुल्ट्याउने।
मैले लाएँ अस्ति त्यहाँ धेरै एकचोटि गरेँ घ्याम्मा गर्ने
त्यहाँबाट गुल्टेनी घ्याम्मा गर्ने।
अनि गुल्ट्याउने हो
त्यो झार भने चाहिँ हुन्छ जस्तो लागेर मैले त थियो
ल यहाँ हाम्रो किशोर सर तात्तिनु भइसकेको छ। अब उहाँको प्रगति हेर्नु पर्ने हुन्छ हामीले।
है त। हल्ला हल्ला भने चाहिँ होला जस्तो लाग्यो किशोर है, एउटामा टिपेर ल्यायो भने चाहिँ न।
अलिक बुरुल्ल बनायो नि त्यहाँबाट त्यो डोजरले चाहिँ।
ए हो।
यसले त झन् के ओइ ओइ छैन ए ए भइहाल्यो।
तिनटा पार्न खोज्यो त। यो त के यो नभए भने पर्छ नि त, यसले छेक्छ नि त यहाँ ल्याएर त नि।
छेक्ने नै यसले रहेछ।
अनि हामीलाई चुतिया बनायो नि त नि।
हामी गएको टावर चाहिँ यही हो, होटेल हो कि टावर हो।
उल्टोमा चाहिँ कति बेला नि त्यो
लगाइदियो चाहिँ अब जापानको टोकियो सिटी हो, एकदम व्यस्त सहर हो। यहाँ चाहिँ अब एकदम भिडभाड गर्ने हुन्छ, छलिने सम्भावना धेरै हुन्छ। म जस्तो भर्खर आएको मान्छे चाहिँ लास्टै गाह्रो हुन्छ नि। लगाइदियो चाहिँ टोकियोको सिन्जुको सहर हो।
मेरो त के हो सब सेटिङ देखायो।
यहाँ चाहिँ अब काठमाडौँको ठमेल जस्तै रहेछ होइन, एकदम भिडभाड। रात परेपछि चाहिँ अनि सबै आफ्नो पारामा पनि कोही कहाँ कोही कहाँ, अब त्यस्तै त्यस्तै ठमेल सेम टु सेम ठमेल जस्तै हुँदो रहेछ होइन।
लगाइ चाहिँ हामी अब रेस्टुरेन्ट जान लाग्दैछौँ। अब जापानिज रेस्टुरेन्ट आइरहेका छौँ। आज फर्स्टचोटि जापानिज रेस्टुरेन्टमा पनि खाइदिउँ न त।
के कस्तो खाले घर हो यार यो?
यो चाहिँ अलिक सस्तो नि हुन्छ अरे, राम्रो नि हुन्छ अरे। त्यही भएर आज हामी धेरै भोका पनि छैनौँ, त्यही भएर अलि हल्का मुड फ्रेस मात्र गराउनु भनेर।
यहीँबाट अर्डर गर्ने हो। अनि यहाँ चाहिँ मेनु छ। यो चाहिँ जापानको चाहिँ ड्रिङ्क्स चाहिँ लास्टै सस्तो भएको पसल हो क्या।
ए ए
त्यही भएर अब ल के खाने हो राजेश? देख्यो राजेश यो झार्ने काममा त जहिले पनि ट्यालेन्ट।
रहेछ मल्टी ट्यालेन्ट। अब भेट भयो, अनि भेट भएर पनि अब सबै कुरो आज दिनभरि घुम्यो हिँड्यो, अब
फाइनल्ली हामी भेट भयो।
नुन देखाउनु पऱ्यो।
रमाइलो भयो। होइन होइन त्यो नबोल। अरू अरू के छ दिनेश सरको भनाइ?
मेरो त एकदम ठिक छ यार। अब फेरि भेट्नुपर्छ,
ल
फेरि भेट्न अर्को दिन भेट्नुपर्छ किशोर सर।
रमाइलो गर्नुपर्छ।
अब केटाहरू चाहिँ यहाँ अब बेर खाएर झ्याप भइसकेको छ, अब खान त सबैले खानै हो।
लास्ट किन बाबा यार।
पछि भेट गर्छ।